यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। घिरौला जस्तो नाक उसको, मान्छे पुरै ठर्की, यिनी हुन् कट्टुवाला रुन्चे केटो रतन कार्की। भ्लगिङ कम्युनिटीमा पाइला टेकेका रतन कार्कीको 5 लाख भन्दा बेसी सब्सक्राइबर यत्तिकै भएको होइन, पक्कै पनि उनको मेहनत र परिश्रमले हो। उनको मेहनत भनेकै त्यही गाडेन गुडेको टाइटल लेख्ने र कसरी हुन्छ केटीलाई प्रत्येक भिडियोको थम्बनेलमा देखाउनु हो।
बोयफ्रेन्ड बनाउँछु भनेर यस्तोसम्म गरिन्। बाटोमा यस्तो छाडा पाराले गर्दा बेजेत, युनिभर्सिटीमा यस्तो बेजेत भयो, राति राति भेट भयो हाम्रो। खत्रै काण्ड निकाल्ने रे, जापान काण्ड 2 कमिङ सुन। फ्रान्सको केटीसँग यस्तो कुरा भयो, फुलकुमारी भन्दा राम्री उसको दिदी रहेछ, अल्सर्स भयो मलाई। कलेजमा राम्री राम्री केटी जिस्काउँदै।
केटीलाई भिडियोमा देखाइ देखाइ भ्युज र सब्सक्राइबर माग्दैछ। स्टुडेन्ट भिजामा जापान गएको घिरौले अहिले ठुलो अनुसन्धानमा लाग्दैछ।
आज 128 दिन भइसक्यो, 27 दिन भइसक्यो, आज 127 दिन भइसक्यो यार। पढ्नै आउँदैन, जति कोसिस गरे पनि, जति लेख्न कोसिस गरे पनि ध्यानै जाँदैन यार।
अलिकति भए नि सुध्रिन्छ कि भनेको जापानतिर गएसी पढाइतिर ध्यान कसरी हुन्छ त यस्तो बेहोरा भएसी।
यो सायनारा मदासिता कहिले धुन्छ यो?
ठुक्क।
बसाउँदैन रहेछ।
पढ्न छोडेर जापानमा भ्लग गराउँदै हिँड्ने यो एक मात्रै लन्टु हो। यो यस्तै खाली मान्छे हो जसले साथीको चाकमा हात हाली भन्दै हिँड्ने जन्तु हो।
बसाउँदैन रहेछ। के हो के हो, म त यार, म त पाचकी भएको समाजको एउटा माया छ। मलाई त कहिले काहीँ त सबले आएर थुके नि हुन्छ।
ठुक्क।
थुक्क।
हाँ भाई, आगे स्वाद।
जे भए नि हाम्रो घिरौले सरले गल्तीको महसुस गर्ने रहेछन्। नेगेटिभ भिडियो नहाल भनी धेरैले सम्झाउने गर्दो रहेछन्।
नेगेटिभ भिडियोहरू नहाल, नेगेटिभ वर्डहरू नबोल भनेको कि होइन?
सम्झाएको यार दोस्त।
तिमीलाई मैले पहिले भनेको थिएँ है, नेगेटिभ वेहरू नगर, नेपालीहरूले पच्दैन, इभन हामीलाई पनि पच्दैन।
धेरै सम्झाउन नथाला दिदी, घिरौले फेरि रुन्छ। अब चाहिँ साँच्चीकै सुध्रिन पर्छ भन्ने उसको मनमा हुन्छ।
कसरी ढोका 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 अझै ढोका।
यहाँनिर ढोक्ने कि यहाँनिर ढोक्ने कि?
पढायो पढायो पाठ 16 दुना 8, यस्तालाई सम्झाउन भन्दा बरु हान दुई चार लात।
यो चाहिँ मेरो दाइ हो कि होइन, यसलाई डिस्टर्ब गरिदिउँ न है। के छ guys, finally I'm back with you guys. Pawan तँलाई बोला, तेरो लागि फोन आएको छ।
ए घिरौले भाइ, मलाई किन रोस्ट हानिस् भनेर दिन नआए कुनै थ्रेट। तपाईँहरू विश्वास गर्नुहुन्न होला, यो मान्छे चाहिँ लास्टै छ हिपोक्रेट। यो घिरौले सर मोटिभेसनल स्पिकर पनि हो। कुरा सुन्नुभयो भने तपाईँको मन छुन्छ। नेपाली समाजलाई देखेर अचम्म मान्दै कहिलेकाहीँ यस्तो कुरा नि गर्नुहुन्छ।
हाम्रो समाज कस्तो है, पढ्न पर्ने रे, कमाउन पर्ने रे, छोरछोरी सासू ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे।
सरको कुरा सुनेर भए म हाँस्ने कि रुनी, त्यस्तो चिल लाइफ चाहिएको छ भने ल्याउनु पर्छ कुकुरको जुनी।
इसको बताइए, इसको कोनो टेंशन है? कोनो टेंशन नहीं है इसको। क्या जिंदगी पाए हो यार तुम, हैं? न कमाने का फिक्र है, न गवाने का है, न विवाह शादी का फिक्र है, न तुम्हारे मम्मी पापा तुम्हारे लिए चिंतित हैं। इसके लिए इसके मम्मी पापा चिंतित हैं? थोड़ा भी, थोड़ा भी चिंतित नहीं है कि नौकरी लग जाएगा तो ब्याह करा देंगे, कोई चिंता नहीं है। साला यहाँ खाना है, वहाँ जाना है, मुंह बा देना है कहीं पे।
जे भए नि हाम्रो घिरौले भाइले फ्युचरमा केही गर्छ। भ्लग गराउँदा थाक्यो भने टिकटकमा लाइभ आउने गर्छ।
अब म टिकटकमा लाइभ बस्नु पऱ्यो एकछिन यार। तो आन्टी आपने शादी किया? क्यों नहीं?
तो मिला नहीं ना, नेपाल वाला।
नहीं, आप ऐसे ही भूखी बिना शादी के, आपको प्यास नहीं लगती अभी पति के?
के बोले भाइ? अब के बोले? के बोले?
क्यों नहीं लगती?
बस कोई अच्छा लड़का नहीं मिल रहा।
अच्छा लड़का या बड़ा लड़का?
तू समझा? हाँ।
ये मुझे क्या होता है?
ए, जो आपके पास होता है।
रतनको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे नि जस्ताको त्यस्तै। एकदमै सन्देशमूलक लाइभ हेरियो, प्रगति गर्नु यस्तै।